दर्शक नमस्कार, तपाईँले देखिराख्नु भएको छ यतिखेर हिमानी शाह, हृदयेन्द्र शाह, त्यसै गरी ज्ञानेन्द्र शाही जनताको घर घरमा पुगेर यतिखेर जनताले जे दियो त्यही खाइरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ यतिखेर जनतासँग प्रत्यक्ष रूपमा हिमानी शाह र हृदयेन्द्र शाह यसरी भिजिरहेको, जनतासँग प्रत्यक्ष भलाकुसारी गरिरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
केही फरक छैन। राष्ट्र सेवकले के
अलिक टिका लगाइदिनुहोस् अनि निस्किनुपर्छ।
हृदयेन्द्रलाई हजुरले आज छाप दिनु भएको?
हजुर, आशीर्वाद दिएको, छाप दिएको। राजा हुने उहाँ व्यक्ति यही।
ए भनेपछि उहाँ राजा हुनुहुन्छ अब?
हुन्छ, पक्कै हुन्छ। मैले आँटेर पनि छातीमा पनि हाने मैले।
ए भनेपछि हजुरले छाप विद्युत दिनुभयो?
हजुर।
ए अनि के अरे हजुरको यो भन्या लाग्छ अब होइन?
लाग्छ। तेरि के गर्यो एकचोटि माथि राजा दरबार नहर्ला त नि हुने कहाँ, के गर्यो राजा त नहर्ला हुने कहाँ हुने वाला राजा यही मात्रै हो।
के अब
कोही हुन्छ
के राजा फेरि फर्कन्छ नेपालमा?
अब फर्कन्छ राजा। अब के हुन्छ ढुक्क म छातीमा हानिदिएँ हजुर, चिन्तै नगर्नुहोस् हजुर। सरकार आएको छ, देखेकै हो।
के यो थार्पा मास्टरले देखेकै हो त? अब अघि चाहिँ लाइन लाग्यो भने मान्छे अब के गर्ने?
जो जसलाई लागेको छ एकछिन हामीले सरकारलाई यहाँ गोठीचुलामा एकछिन तपाईँहरूसँग दर्शन भेट गराउँ भन्ने भयो है। ल मेरो सबैलाई नमस्कार छ है। ल तल तल खस्नु यताबाट यताबाट यहाँ अगाडि यसो गरौँ, तिनजना बाहेक अरू कोही पनि नआउनु, चारजना है। अरू कसैलाई
केही फरक छैन। राष्ट्र सेवकले के
अलिक टिका लगाइदिनुहोस् अनि निस्किनुपर्छ।
हृदयेन्द्रलाई हजुरले आशीर्वाद के अरे छाप दिनु भएको?
हजुर, आशीर्वाद दिएको, छाप दिएको। राजा हुने उहाँ व्यक्ति यही।
ए भनेपछि उहाँ राजा हुनुहुन्छ अब?
हुन्छ, पक्कै हुन्छ। मैले आँटेर पनि छातीमा पनि हाने मैले।
ए भनेपछि हजुरले छाप विद्युत दिनुभयो?
हजुर।
ए अनि के अरे हजुरको यो भन्या लाग्छ अब होइन?
लाग्छ। तेरि के गर्यो एकचोटि माथि राजा दरबार नहर्ला त नि हुने कहाँ।
बहादुर
विशेष तपाईँको जिल्ला मुगुमा आउनु भएको छ उहाँहरू होइन, राज संस्थाको परिवार यहाँ आएको छ।
हजुर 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 हजुर
तपाईँले हृदयेन्द्र शाहलाई राजा बन्न योग्य छन् भनेर छाप पनि दिनुभयो, तपाईँले नै भन्नुभयो।
हजुर हजुर।
उहाँहरू यो मुगुमा आइरहँदाखेरिको अनुभूति र के पाउनु भएको छ, कतिको खुसी हुनुहुन्छ?
धेरै खुसी लाग्यो हजुर। म आज सपना देखेँ, म आएँ, नत्र म घर छोडी आउने थिइनँ। म घरबाट आयो।
कहाँदेखि आउनुभयो? कति टाढा छ घर, कहाँ हो?
थार्पा पारी, थार्पा पनि छ पारी।
भारी।
थार्पा
के भन्नुहुन्छ उहाँहरूलाई, राज परिवारलाई, हृदयेन्द्र शाह र हिमानी शाहलाई के छ यहाँको भनाइ, के भन्नुहुन्छ?
हामी के भन्छ सरकार बन्दा, सरकार बन्दा, सरकार बन्दा हजुर। अरू के भन्नु, हामी पक्कै केही सरकार
केही छ तपाईँको भन्नु उहाँलाई, केही छ?
हजुर
केही भन्नु छ तपाईँको मनबाट, मनमा लागेका कुराहरू केही भन्नु छ उहाँहरूलाई?
भन्नु थियो, अब भेट भएन हजुर। त्यस्तै
ल अब यही मिडियाद्वारा भन्नु न, के भन्नुहुन्छ?
अब के थियो हजुर, हाम्रो गुट जब गुट आउँछ उही बेला 2800 आउँछ हजुर त कहाँ कहाँ हो, अन्त धेरै बराबर गुट रोकिएको। जब राजा सरकार फाल्यो गुट पनि रोक्यो। हाम्रो देउता गुट पा देउता राजा नि हल्लायो। एकचोटि अल्लाह साल म जाँकी पनि सपनदेखि म पनि जाँक पनि लाग्यो। अझ म त पुग्ने छु माथि माथि गएर राजा त नहल्लाएको हुने कहाँ हुनेवाला राजा यही मात्रै हो, कोही हुँदैन।
के अब के राजा फेरि फर्कन्छ नेपालमा?
अब फर्कन्छ राजा। अब के हुन्छ ढुक्क म छातीमा हानिदिएँ हजुर, चिन्तै नगर्नुहोस् हजुर, सरकार आएको छ।
के यो थार्पा मास्टरले देखेकै हो त?
देखेकै हो
ए तपाईँ मष्ट देवताको धामी हो?
हुन त के त्यो तपाईँ त
डाङ्ग्री
डाङ्री
डाङ्री?
पुजारी, उनकै हातबाट सब पूजा आजा हुन्छ।
हजुर पूजा र पूजा आज गार्डनको जानु पाउँदैन जस्तो सरकारको राजाको बाउडोको राजाको त दाइडोको अम्बु बाउडोको दाइडोको अम्बु त बाउडोको राजा।
यो डाङ्रीले के के काम गर्दो रहेछ भनिदिनु न, के के गर्दो हुँदो रहेछ तपाईँहरू, के के हुन्छ डाङ्रीको प्रक्रियाहरू, कामहरू?
पूजा लाउने,
अब पूजा लाइने अब थान ल्याउनु पऱ्यो, गोबरले थान ल्याउनु पऱ्यो, आया पाहुना कति छन् सम्भाल गर्नु पऱ्यो, चोखा चोखा हुनु पऱ्यो। अब अरू घर खानु भयो हजुर, आज पनि एक गाँस पनि बाँडी खानु पऱ्यो हजुर, भोका पठाउनु भएन, परिवार मिलाउनु पऱ्यो
यो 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 जुन तपाईँले छाप हान्नु भएको छ नि, उहाँहरूलाई आशीर्वाद दिनुभएको छ नि, अब धेरै जसो नेपालीहरूले आशीर्वादको रूपमा बुझ्छन्, तर यो कर्णाली प्रदेश मुगु जिल्लामा यो छाप चाहिँ किन हानिँदो रहेछ ल भनिदिनुहोस् त।
हजुर। हजुर यो छाप के हानि हुन्छ, यो हुन्छ मेरो हानि हुन्छ। जति मानिने गएका छन् माथि छापाकिन गया। यो सरकार हुनेवाला सरकारले कि छापा आयो आशीर्वाद दिया देउताले।
ए भनेपछि कर्णाली क्षेत्रमा मुगुमा छाप हानेको भनेको चाहिँ आशीर्वाद हो?
हजुर आशीर्वाद
त्यो आशीर्वाद हाने चाहिँ हुन्छ के?
हुन्छ के जे छु त्यही पुग्ने भयो।
त्यो सोचेको काम सब हुन्छ।
जे मुनले हजुरले हजुरको हाने हजुर जे सोचेको पुग्यो।
ए भनेपछि पुजारीले
कति न सिटिया हेर्नु सुन्नु
मन्दिरमा टाउकोमा हात राखेर आशीर्वाद दिएको जस्तै कर्णालीमा छाप हान्छन् होइन?
हजुर हजुर छाप हुन्छ कर्णालीमा।
हो त्यही हो।
अनि यो सिटिया आठ छोट छिन् हाम्रो बु हाम्रो जिया पारीको रुजुको टेपान दिने बेला अनि सिटियाका आठ छोरी पनि छोरो भया
ए
अहिले छोरो भयो,
ए
सिटियो पारी जाँदैछ त्यस्तो देउता
थार्पाबाट माग्यो, छोरा हुनेलाई छोरा दिन्छ, छोरी हुनेलाई छोरी दिन्छ, श्री सम्पत्ति चाहियो श्री सम्पत्ति चाहिन्छ।
छोरी हुन्छ। मैले पनि लिएर मेरै कुरा गरौँ हजुर, अरू कुरा गर्दैन।
अँ अँ
मेरो अहिले कति 60-70 पुग्ने लाग्यो हेर्नुहोस्।
अँ
मैले 3 बिहा गरिकन नपाइकन झगडा मैले अब गर्ने छोटी बिहा गरेँ आउँ मेरो सबै सुन्दैछ।
ए
60 वर्षमा बिहा भयो देउताले दियो।
भनेपछि कर्णालीको धार्मिक क्षेत्रमा चाहिँ छाप भन्ने प्रचलन चलन छ होइन?
हजुर
त्यसो भए यो
हजुर छापा श्री मस्ट थान्छ भने भाइ।
ए हस् ल, समय दिनुभयो, धन्यवाद हजुरलाई।
हजुर हजुर।
हस् ल, thank you.
अलि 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 पछाडि पछाडि नजिक नजिक
किन अगाडि गएर मान्छेले गर्दै गर त,
जाऊ जाऊ,
दिँदै यता गर्दै गर।
उताबाट गर्दै उताबाट निक्लिनु है, उताबाट यताबाट दिँदै यताबाट निक्लिनु। ल बुवा बिस्तारै, यहाँ सानो बच्चा छ। ल ल ठिक छ, ठिक, बिस्तारै गर्नु बुवा। ल बिस्तारै बुवा, पछाडि दिनु।
जानु जानु बिस्तारै जानु, केही छैन, यता यताबाट जानु।
ल आउनु आउनु आउनु।
जान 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 तपाईँ।
ल ल भेट्न पाउनुहुन्छ, भेट्न बिस्तारै गर्नु, बिस्तारै गर्नुहोस्, भेट्न पाउनुहुन्छ बिस्तारै। बुवा यताबाट आउनु, यता आउनुहोस्। भयो बुवा जानु।
माने पछाडि गाडी आउनु
पछाडि पछाडि पछाडि। ल दिनु दिनु।
भयो।
बाटो बनाउँदैछ।
प्याराग्लाइडिङ पनि भएन त्यहाँ।
अस्ति अघिल्लो पटक आउँदा यहाँ गाडी के मोटरसाइकल आउँदैन थियो, मोटरसाइकल आउँदैन थियो।
रानी साहब,
उहाँ वडा हाम्रो अध्यक्ष गाउँपालिका अध्यक्ष उहाँले हो
स्वर्गीय महाराज राज वीरेन्द्र विक्रम शाहदेवबाट 2025 सालमा यो ठाउँ अत्यन्तै रमणीय ठाउँ भइसकेपछि महाराज आइबक्सिन्थ्यो। त्यसपछि आएर 25 सालमा धेरै मान्छेहरूले अब हाम्रो क्षेत्रका लागि केही गरिसियो महाराज भनेर भनिसकेपछि अब यो क्षेत्र पशुपालनका लागि पनि धेरै महत्त्वपूर्ण रमणीय क्षेत्र भएको कारणले गर्दाखेरि अब यहाँ क्षेत्रीय स्तरको एउटा भेडा फार्म श्रीपादबाट त्यति बेला गरिबक्सियो है, र अहिलेसम्म हामीले सेवा पाइरहेछौँ। यो अत्यन्तै राम्रो छ। यहाँलाई फेरि कृतज्ञता प्रकट गर्न चाहन्छु। हस् हस्।
ल ठिक छ। अनुसन्धान यो वीरेन्द्र सरकारले यहाँबाट हेलिकप्टर त्यहाँबाट झार्ने
सुशीललाई बोलाइने
भइसकेपछि अनि यो चाहिँ यो भेडाहरूका लागि,
यो पुरै मेडो देखेको पुरै हो।
यो भेडाहरूका लागि चाहिँ बिउ सिडहरू निर्माण गरेको हो। अनि त्यस पछाडि यी भेडाहरू चाहिँ अलिकति जर्मन टाइपको छ, अनि लोकल्ली रूपमा यिनीहरू चाहिँ बाहिर जान नसक्ने भयो। अनि अहिलेसम्म हामीले यहाँ राखेको वीरेन्द्र सरकारको सवारी 25 सालमा हो जस्तो लाग्छ मलाई, लाग्छ 32 सालमा।
बाहिर गएको थियो होला।
अनि हजुरबुवा पनि आइसक्यो सरकार अस्ट्रेलियाबाट लिएर आएको भेडा हो।
अस्ट्रेलिया गएको थियो होला।
त्यो भेडा स्थानीय यताबाट आउनु आएको थियो यसरी। अनि यो गुठी चौर हो। अब आफूले यसलाई सिँचाइ गरेर उसलाई बिजुली निकाल्ने भनेको बस्तीहरू डुब्ने भएपछि सकेन भनेर खोला चाहिँ ठुलो खोला बिचमा।
खोला।